परदेश पनि फलो गर्नु।
होइन दाइ, मलाई होइन दाइ, मलाई त त्यो के अरे बुढा मरेको, बुढाले छोडेको, बुढा पीडितले मात्रै गर्नु है दाइ, भन्नु अरूले मिल्दैन।
त्यसो नभन्नु न है, बिचरा फेरि छिटै मरन्ने बुढा आमा।
फोटो देखिसक्नु भएको छ फेरि क्या सबैले मन्दिर धाउला फेरि यार।
शिवको फोटो लिएर बस्नु भएको छ, त्यसो भन्ने जस्तो ध्यान गर्ने मान्छे।
ल ल सुन्नु न, ल परदेशी कान्छी दिदी नै भने मैले पनि होइन, मैले टिकटक चलाएदेखि मेरो नाम पनि चेन्ज भएको
हजुर।
लाज लाग्यो रे है, लाज लाग्यो रे उसलाई त।
छैन। मेरो सुन्नु न, सुन्नु, सोध्नु देविकालाई मेरो नाम पनि चेन्ज भएको छैन, मेरो फोटो पनि चेन्ज भएको छैन, प्रोफाइल।
अरे। हजुर।
ल सोध्नुहोस् अहिलेसम्म।
कता हुनुहुन्छ तपाईँ त? हराउनु भएको थियो त दाइ।
म त हराउनु परेन, अनि त्यो बिचमा त्यति के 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 भयो, अनि त्यस्तो ठाउँमा बेकार म आफू पर्नुभन्दा आफै साइड लाग्दिएको।
कहाँ साइड लगाएको भने बरु आनन्द है। कुन ठाउँमा हो घर, सोध्न मिल्छ?
मेरो
हजुर।
मिल्छ त, पूर्वतिर हो नि मेरो।
पूर्व
घर त।
हजुर।
पूर्व कुन ठाउँ? हाम्रो नि पूर्वतिर त पर्छ नि है दिदी।
पर्दैन, तिमीहरू कहाँ पूर्व पर्छ?
हामी पूर्व हो, कसले भन्यो?
कुन ठाउँ?
रामेछाप चाहिँ के हो त?
कुन पूर्व कुन ठाउँ?
रामेछाप।
मेरो रामेछाप होइन नि त।
जे होस् पूर्वै हो क्या।
ठाउँको नाम
तपाईँ झापा हो?
मेरो झापा हो, झापा हो। ल।
हो, म सिधै थाहा पाएँ। तपाईँहरूको चाहिँ पूर्वै पर्छ, हाम्रो चाहिँ पहाडी पूर्व पर्छ होला कि जस्तो लाग्छ। खै जे परे पनि कुमार भाइ किन भाग्नु भएको? यत्रो ट्याप गरिरहेको छु।
लाज लाग्यो रे,
अरे म आएपछि लाज लाग्नु पर्ने कुन चाहिँ म बाघ होला हौ गाँठे।
बोल्न जान्दैन नि त, लाज लाग्छ त नि।
ल ल, नमस्ते गर। भाइको भिडियो भाइरल भएछ। बोल्नु न हौ भाइ, म जान्छु त्यसो भए, त्यस्तो लाज लाग्छ भने।
होइन दिदी, म बोलेको के बोल्छु होइन दिदी, के अरे म त्यसरी बस्दिनँ त,
हो यही चुरोट खाएर आएको।
ए।
टिकटक लाइभमा त्यो धेरै बस्दिनँ नि, त्यही भएर मलाई आउँदैन बोल्नु।
अब फेरि पार्क जाने तिमी?
नुहाएर जानु पर्यो एकछिन, यसो हावा खाएर आउनु।
यस्तो राति आउँदो हिँडेर जाने कि?
यहीँ त हो।
म त कता हो कता थाहा पाउँदिनँ। झापाली त नडराउनु पर्ने।
झापालीहरू त नडराउनु पर्ने अरे, त्यही त।
डरै हो झापाली, एउटा नाम लेखेको छ झापाली।
यो म त म डराउने भन्दा पनि कस्तो हुन्छ नि, मैले भने म पहिलेदेखि नै यो यस्तो टिकटकमा आएदेखि नै म यस्तो यता नलागेको मान्छे फ्याट्टै फेरि के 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 होला नि डर लाग्छ, त्यही भएर।
दिदी दाहिने हात चिलाएको पैसा आउँछ कि जान्छ?
अन्त एभ्री चिलाको आउँछ मेरो चाहिँ।
मेरो त दाहिने चिलाएको आउँछ।
ए त्यसो भए आउँछ।
खै मेरो त दुइटै चिलाउँदा नै आउँदैन।
होइन, मेरो त देब्रे चिलायो भने त जान्छ, मेरो दाहिने चिलायो भने चाहिँ आउँछ क्या।
अहिले चाहिँ कुन चाहिँ लगाइरहेको?
दाहिने झापा हो नि, हामी पनि झापाली अरे।
झापा कुन ठाउँ हो नि? हामी पनि झापाली हो। ए बहिनी नि झापाली हो। म चाहिँ दोलखा र रामेछापको सिमानामातिरै परेँ।
दोलखा रामेछाप छ कता? जिरीमा?
जिरी पुग्नु पर्दैन।
हिलोमा।
कता त?
भिरकोट।
ए भिरकोट हो।
किन जिरी थाहा दाइ?
जिरी थाहा छ, दोलखा थाहा छ, दोलखादेखि यता माथि लामबगर ड्याम साइड के अरे यो के अरे यो चाहिँ सिङ्गेटी सबै थाहा छ नि मलाई, यता साइड पनि थाहा छ।
ए त्यसो भए तपाईँ ड्राइभर हुनुहुन्थ्यो क्या हो?
ए होइन, ड्राइभर त म गएको छु।
ड्राइभर त मात्र
होइन गएको छु।
पुलिस। पुलिस।
घुम्छन् नि त दिदी, किनभने रामेछाप जिरीतिर त घुम्ने ठाउँ हो, घुम्छन् नि त।
जिरी त खतरा हो त, जिरी अनि
टुर जान्छन् मान्छे जिरी। अनि
दोलखा भ्युसेन थानतिर।
ओहो परी तामाङजी, तपाईँ चाहिँ मलाई अलिक ठिक लाग्यो। तपाईँको झन्डा कुन देशको पहिला भन्नुहोस् त, मैले नि यस्तो झन्डा भएको खोजिरहेको थिएँ।
अनि कहाँ छ झन्डा? ए।
होइन हौ, परी तामाङलाई जिस्काइदिएको। पहिला पहिला जहिले पनि हामी त्यो देवीका बहिनी सबैको रोहित भाइहरूको लाइभमा आउने बेलामा क्या मैले भन्दा नि त, के अरे बुढा मरेको, बुढाले छोडेको, बुढा पीडितको हुन्छ मलाई सम्पर्क गर्नु भन्थेँ। अनि त्यतिखेर चाहिँ जो भयो भने हुन्थ्यो नि त। अहिले चेन्ज गरिदिएको छ यो थेगोलाई। यो थेगो चाहिँ अहिले चाहिँ अब चाहिँ जापान, अस्ट्रेलिया के अरे
त्यसो नगर्नु, भएका बुढा पनि बाँचुन्, विशेष आयो होस् भन्नु।
तपाईँ नेपाल गएर आए जस्तो छ हो दाइ?
म बिचमा गएर आइसकेँ।
यिनीहरू के काण्ड मच्काउँछन् मच्काउँछन्, बोल्छन् बोल्छन् होइन। नेपाल जाने मान्छे लु लु त सबैजना नेपाल गएर लुकेर भोलि विदेश आएपछि भन्छन्।
को म मेरो त केही पनि छैन त, मेरो केही पनि छैन त।
ज्ञानहरू।
मैले के कसैलाई केही बिगारेको छैन, कसैलाई केही भनेको छैन नि बहिनी। म त्यस्तो
ए म चाहिँ फेरि काण्ड मच्काउन आएको होइन, म सिधा जनतासँग कुरा गर्नु मात्रै आएको।
पहिला पहिला भनेको अहिले।
होइन होइन, तिमीलाई एउटा कुरा भन न बहिनी, मेरो अहिलेसम्म त्यस्तो काहीँ केही सुनेको छौ कसैसँग नराम्रो, कसैलाई केही गाली गरेको, कसैसँग नराम्रो?
नङ पालिस होइन, यसो कता कता यसो लडाइँ गर्न जानुहुन्थ्यो।
कहाँ म जान्थेँ त, म त्यो ठाउँमा पुग्थेँ बेकारमा म मात्रै फस्थेँ बेकारमा, त्यो म त्यस्तो त कहिले पनि भएन।
कसले मेसेज गर्यो मेरो मोबाइलबाट?
नहीं, ये तो हमारा मटर नहीं है ना, पूरा महीना तो नहीं इंतजार कर सकते ना भाई।
म त नुहाउन गएँ गाइज, मर्न लागेँ यहाँ।
नजाऊ न है, जाउँ न आज नजाऊ।
गर्मी भएर मर्नु
हजुर, एसी भयो, एसी चलाउ न, हावा आउँछ त्यो।
नै। झ्याल खोले एसी धेरै कराएर खतरा एसी, खतरा एसी छ।
ए त्यो विन्डो एसीले अलिक खराब गर्छ। अब खतरा एसी पनि हाल्नुपर्छ, नभए खोज्नुपर्छ।
यो त कामी रहन्छ त, टाउको दुई सयको भ्यार भ्यार कराउँदा कराउँदा।
अब यो महिनाको वेटिङमा बस न गाइस।
कसलाई मेसेज गर्नुभयो? किन गरेको थियो? बिरामी छ अरे,
कसलाई
हस्पिटल भयो मान्छे। तपाईँलाई चाहियो भने म अन्तबाट भोगै गरिहाल्छु।
के चाहियो रे?
तपाईँले भनेको
चुरोट।
ब्युटी फ्रीको चोट भनेको
चुरोट आउँदैछ, खुट्टा लाग्दैछ चुरोटको।
त्यही होइन, चुप लागिबस्नु, खालि चुरोट खालि बरु।
आफ्नो चाहिँ कहिले बानी लागेन हौ, चुरोट खैनी पराग गुटखा केही पनि भएन, यही दारू मात्रै लाग्यो के हो त।
चुरोट नखाए पनि, चुरोट खाए पनि भाइ म जतिपल्ट मेडिकल गएर चेक गराउँदा पनि ऊ एकदम केयर छन्, बरु हामी नै मर्न आँटेछौँ।
अनि हाम्रो त महिनामा त 100 चोटि कति, अस्ति नै त कति धेरै 15 चोटि महिनामा 15 चोटि हस्पिटल चेकअप गराउन जानुहुन्थ्यो।
अनि धुवा उडाइनुपर्छ हुक्का चाहिँ म दर उडाउँछु, अरू चाहिँ सक्दिनँ।
छैन त हुक्काको भाँडो चाहिने रहेछ दिदी कहिले काहीँ
ए एउटा हुक्काको भाँडो नयाँ मबाट गिफ्ट।
ल्याउनु।
अब
किन छ हो त्यहाँ दुइटा?
अँ पहिलाको नयाँ ल्याइदिइहाल्छु नि, लाइभमा किन कुरा गर्नु ल। ओके,
के को गिफ्ट दिने न? बर्थडे हेर, बर्थडे गइसकेपछि अस्ति भर्खर बर्थडे गयो हेर।
ए बर्थडे फेरि आउँछ अर्कोपल्ट
बर्थडे फेरि अर्को वर्ष आइहाल्छ नि।
बर्थडे एनिभर्सरी आउन लाग्यो हाम्रो दसैँमा, बुढाबुढीको एनिभर्सरी आउँछ नि।
त्यतिखेर त खसी काट्नुपर्छ,
खसी एनिभर्सरी त मनाउने हो जा अबलाई।
खसी काट्नुपर्छ त्यतिखेर त खसी काटेर पुरै
दिदी खसीले भोलि बेलुकातिर काट्नुपर्छ जस्तो लागिरहेको छ, सोचिरहेको छु।
बुवा भोलि सकिँदैन, काट्ने हो र?
कनि शुक्रबार भोलि दिउँसो चाहिँ काट्नु।
भोलि शुक्रबार हो, अनि दाइको छुट्टी नि हुनु पर्यो नि।
भोलि कहाँबाट शुक्रबार पर्छ हौ?
पर्सि पर्सि ए
के को पर्सि, के को पर्सि?
तपाईँ जब
आज मङ्गलबार, आज मङ्गलबार भएर चाहिँ बल्ल
सरी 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 गाइज,
बेलुका त आइहाल्नुहुन्छ नि, अनि बेलुका आएर दाइले ल्याएर राखिरहन्छन्, काट्ने भए।
शुक्रबार हो। आज मङ्गलबार भएर चाहिँ शुक्रबार पर्सि हुन्छ।
हो दिदी, खसीको मासु खान नपाएर अस्ति तपाईँले दिएको त कसम मैले मात्र खाएको है बुढो, मैले मात्र खाएको,
यति थियो।
यति नै यति मैले मात्र खाएको त सबै मैले मात्र खाएको। ल म बाहिरको खानु
welcome छ है, 300 जतिजना हुनुहुन्छ, यसो फलो गर्नु न सबैलाई, डबल ट्याप गर्नु। प्यारा प्यारा मित्रहरू सबैलाई welcome है। मैले नि बोल्दै
फेरि सल्काउनु भयो
खाना देऊ न है, कति कराएको किङ किङ किङ।
टाउको दुख्यो त्यही त को भोलि ऊ बुढो त्यो तन्ना दुइटा तन्ना हालेको थिएँ, यसो फिजाइदिनु ल।
यहाँ कसले के मेसेज लेखेको छ पढ्दै गर्नु त इङ्ग्लिसमा।
दिजु नेपाल आउनु भएको हो भन्नुभएको छ। होइन होइन, नेपाल होइन ल।
हामी कतारमा
त्यही त के को भोलि शुक्रबार होइन रहेछ शुक्रबार
होइन र त सरी ल बहिनी, सरी है, मिस्टेकले बोलेको।
हाम्रो छुट्टी छ नि त, त्यही भएर अब एउटा खसी काटेर त दिनकै भुट्दै खानु परिगयो नि, अब त छुट्टी छ।
म त छुट्टी लिएर बसेको छु गाई, थोरै 3 घन्टा 4 घन्टा काम गर्छु म। जसो मेरो छोरीले काम गर्छिन् टक्क, मलाई बालै छैन।
भइगयो त,
नानीले गर्छिन् नि त, नानी छिन्, कहिले छोराछोरी ठुला होला नि, हाम्रो पनि त्यस्तै।
भइहाल्छ नि बिस्तारै।
म त बागलुङे मैया मादिको भने जस्तै कोही छैन नि त खै मेरो साथी त कोही
320 जना हुनुहुन्छ त, फलो गरिरहनु भएको, फलो गर गाइस, ट्याप ट्याप गरो,
फलो गर्नु परदेशी कान्छीलाई।
ट्याप ट्याप करो, फलो करो, जल्दी जल्दी करो, भलो करो।
फलो गरे भलो हुन्छ।
अनि
हाई हाई एलिना, के छ प्यारी खबर?
तिम्रो के छ माया?
नमस्ते नमस्ते भन्नुभएको छ है।
एलिना प्यारी, के छ हालखबर तिम्रो? खै बोलेको?
बोल्छु नि, किन नबोल्ने?
सबै बोल्छन्।
ल सबैलाई स्वागत छ।
ट्याप ट्याप गर गाइज। 300 जना हुनुभएको छ, बोलौँ न सबैजना।
ट्याप ट्याप गर्दा ल 316 जनाले ट्याप ट्याप हानिदिनु त पाँच पाँचचोटि मात्रै।
पाँचचोटि होइन, म चाहिँ धेरैपल्ट हानिदिन्छु ल।
आज देवीका सिसलाई स्याड देखिन्छ, सन्चो छैन कि के हो सिस रे? सन्चो हुनुहुन्छ।
आज देवीको सिसलाई स्याड देखिन्छ, सन्चो छैन सिस रे।
सुतेर
होइन, म सुतेर उठेको, मुहाभरि तेल लाहा, अनुहारभरि तेल लाहा, त्यही भएर किन स्याड देखिनु?
सुतेर गाई।
नेपालको पैसा कसलाई चाहिन्छ गाइज?
आमा अस्ति मलाई ऊ त्यो 1 रुपियाँ मलाई दिनु न है।
ल म ल्याइदिउँला यहीँ घर।
त्यो त करोडमा बिक्री हुन्छ है त्यो त पछि लास्टमा।
है सम्झिनी पानी सन्क्यो।
ल 700 भने
के अरे?
करोडमा बिक्री हुन्छ त्यो एक नोट अहिले त।
अहिले मेरो छोराले 1 रुपियाँ पैसा भन्दै थियो, यहाँ रहेछ क्या।
हो, 1 रुपियाँ राख्नु त पछि त्यसको मूल्य हुन्छ कि के थाहा। राजा मारेको देशमा के राजाको मूल्य हुनु।
किन म स्याड देखेँ? म सुतेर उठेर त्यस्तो देखेँ होला। म नुहाउन जान्छु, फ्रेस हुन्छु।
मलाई चाहिँ नेपाली पैसा नदिएको गाई दिने भए डलर छ भने दिनु, बरु $5-10 यताउता।
नेपाली पैसा त 40,000 कसको हातमा सपक्क होला है?
पैसा हरायो नि गाई, नराम्रोसँग पैसा हरायो मेरो। त्यसलाई बिचरा धेरै धेरै राम्रो होस् मेरो पैसा लाने मान्छेलाई, छोराछोरीले डाँडा काँडा सन्तान ढाकुन्। एक दर्जन ठुलो भन्नु।
कम त कतै 2 लाख समथिङ, 2-3 लाख। अनि नेपाली भनेपछि ल 4, 3.5 लाख नि।
कति हरायो?
नेपाली 6000 रियाल अनि होइन 6000 रियाल, नेपाली 40,000, सानो सानो एउटा रिङ, त्यहाँबाट
कतारी 6000 रियल, नेपाली 40।
को को?
होइन पुगु, भेनाजुको आइडी हो नि त यो, मेरो आइडी होइन, भेनाजुलाई।
कतार आइडी सबै हराएको छु। जसले हराएको भन्दा पनि लगेको, त्यसको फलोस् फुलोस्, जय होस्, मेरो भए होस्, नभए नहोस्।
Thank you कुकु, मेरो आइडी होइन, भेनाको हो नि प्यारी।
भेना।